बुद्ध जन्मस्थल लुम्बिनीमा घुम्न आउने पर्यटकको संख्या वर्षेनी बढेको छ। तेस्रो मुलुकका पर्यटकको संख्या र बसाई अवधि नबढ्दा पर्यटक बढे पनि पर्यटन व्यवसाय भने फस्टाउन सकेको छैन।
आसपासका बुद्ध क्षेत्रको विकास र प्रचार गर्न नसक्दा लुम्बिनीमा पर्यटक बढे पनि पर्यटन व्यवसाय फस्टाउन नसकेको हो।
विश्व मार्केटमा हामी चाहिँ पुग्न सकेका छैनौँ। मार्केटिङ गर्न चाहिँ पर्छ, अत्यन्त आवश्यक छ।
बुद्ध जन्मस्थल लुम्बिनीसँगै आसपासमा बुद्धले 29 वर्ष बिताएको तिलौराकोट, मावली देवदह, अष्टिधातु रहेको रामग्राम जस्ता महत्त्वपूर्ण स्थल छन्। ती बुद्ध स्थलमा जान स्तरीय सडक, सवारी, आवास र भ्रमण प्याकेज छैन। यसले गर्दा लुम्बिनी आउने अधिकांश पर्यटकहरू लुम्बिनी मात्रै घुमेर उसै दिन फर्किने गरेका हुन्।
तिलोराकोट, रामग्राम, देवदह, कुदान लगायत यस्ता विभिन्न ठाउँहरू छन्। यदि सरकारले यसलाई बुद्धिस्ट साइट्स, बुद्धिस्ट सर्किट यदि बनाएको खण्डमा निश्चित रूपमा चाहिँ यो हामी कहाँ अझ बढी पर्यटकहरू आउँछ भन्ने हामीले सम्भावित देखेका छौँ।
सन् 2016मा लुम्बिनी घुमेका 12,85,000 पर्यटक मध्ये तेस्रो मुलुकका पर्यटक जम्मा 1,36,000 छन्। उनीहरूमध्ये 90%ले एक दिन मात्रै लुम्बिनी घुमेका छन्। लुम्बिनीमा धेरै पर्यटक ल्याउन र बसाई अवधि बढाउन भन्दै सरकारले 10 वर्षदेखि बुद्ध सर्किट विकास योजना सुरु गरेको छ। गत वर्ष आयोजित विश्व बौद्ध सम्मेलनले पनि तत्काल बौद्ध सर्किटको काम सक्न प्रस्ताव गरेको छ। लुम्बिनी विकास कोषले अपनत्व नलिँदा काम भने कछुवाको गतिमा छ। विज्ञहरूद्वारा निर्मित व्यवस्थित पर्यटन योजना लागू नै भएको छैन। लुम्बिनीमा पर्यटकसँगै पर्यटन व्यवसाय प्रवर्धन गर्ने हो भने बौद्ध सर्किटको तत्काल विकास र व्यवस्थित पर्यटन योजना लागू गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, लुम्बिनी।